एकातिर रोजगारीका लागि ऋण काटेर विदेशिनु पर्ने धेरै युवाको बाध्यता छ। अर्कातिर नेपालमै सम्भावना र अवसरहरू खोज्दै उद्यमी हुन चाहने युवाहरू पनि उत्तिकै छन्। कोही भने बाहिरबाट सिप सिकेर आए नेपालमै केही गर्छु भन्ने जोश र आँटका साथ अगाडि बढिरहेका छन्। सन् 2020मा ललितपुरको लाबिम मलमा सुरु भएको लाबिम बजार अहिले निकै चर्चामा छ। सम्भावनाको आजको श्रृङ्खलामा हामी लाबिम बजारमा छौँ। यहाँ हामी व्यक्ति व्यक्तिमा भएका सिप र विकासका अवसर अनि सम्भावना खोज्नेछौँ।
एभ्री स्याटरडे लाग्ने गरेको मार्केट रहेको छ र यहाँ धेरै सम्भावनाहरू आज हामी देख्नेछौँ र सम्भावना देखाउनका लागि यतिखेर हामीसँग हुनुहुन्छ लबिम बजारका म्यानेजर डोल्मा शेर्पा। नमस्ते।
नमस्ते, Thank you.
So welcome to our show. So डोल्माजीलाई मैले सुरुमा नै सोध्न चाहेँ होइन, so you're managing this big bazaar right here होइन, यो कन्सेप्ट कसरी आयो farmers market, why at Labim Mall?
खासमा चाहिँ अलरेडी मेरो बस फ्रान्सवाले चाहिँ लेशेर्पामा पनि अर्गनाइज गरिरहनु भएको छ। त्यहाँ चाहिँ फुडको मात्रै छ फार्मर्स मार्केट। अनि उहाँले स्टार्ट गरेको चाहिँ त्यहाँबाट हो होइन।
हजुर हजुर
अनि अब उहाँले चाहिँ खासमा नेपाल आएर पनि अब बाहिर युरोपतिर त हरेक विकमा यस्तो विकली मार्केट भइरहेको छ नि त फार्मर्स मार्केट।
हजुर हजुर
अनि सो उसले चाहिँ त्यो कुराहरू मिस गरिरहेको भएर चाहिँ नेपालमा पनि किन नगर्ने त भनेर स्टार्ट गर्यो।
हजुर हजुर
त्यसपछि उता फ्यु इयर्स भइसकेपछि अनि यहाँ चाहिँ हामीले 2021 जनवरीबाट मात्रै स्टार्ट गरेको। यहाँ चाहिँ अब अलिकति डिफ्रेन्ट छ नि त भाइब नै, मल भयो प्लस अब अलिकति यङ खालको मान्छेहरू घुम्न आउँछ।
हजुर हजुर हजुर
अनि त्यही भएर यहाँ चाहिँ अलिकति डिफ्रेन्ट गर्नलाई नै फुड क्राफ्टहरू सबै थ्रिफ्टहरू मिक्स गरेर चाहिँ अनि उहाँले स्टार्ट गर्नुभएको।
हजुर हजुर। ओके, सो 2021मा स्टार्ट गर्नुभएको भन्नुभयो, so it's been like 2 years already है, how is it going?
हजुर, 2 years Doing well. बिचमा लकडाउनले गर्दा चाहिँ अलिकति पिकअप लिनलाई चाहिँ गाह्रो भएको थियो, तर अहिले चाहिँ it's growing, it's doing very good.
हजुर, कतिजना भेन्डर्स हुनुहुन्छ अहिले?
हामीसँग अहिले 80 जना हुनुहुन्छ।
80। Wow, so 80 new possibilities आज हामी खोज्नेछौँ यहाँ र हामीलाई यो पोसिबिलिटिज देखाउनको लागि डोल्माजीले लिड गर्नुहुनेछ। सो हामीलाई स्टल्सहरू यहाँले देखाउनुहुनेछ भन्ने आशा छ। So let's go ahead. हजुरले यो प्रडक्ट सेलेक्सनको बारेमा हामीलाई भन्नुपर्दा like how do you guys like select the vendors होइन, रिक्वायरमेन्ट के राख्नु भएको छ?
छ। खासमा चाहिँ हामीले चाहिँ लोकल भेन्डर जस्तो अब नेपालमै आफ्नो केही जो स्टार्ट गर्नुभएकोहरू हुन्छ नि, त्यस्तोहरूलाई प्रायोरिटी दिइरह हो।
हजुर
आफ्नै प्रडक्ट होस्, बिचमा मिडल पर्सन चाहिँ कोही पनि नहोस् सकेसम्म चाहिँ।
हजुर हजुर।
अनि मिडल पर्सन इनकेस छ भनेर थाहा पायो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ खास प्रायोरिटी दिँदैन।
ओके
अनि सकेसम्म नेपाल मेडै प्रडक्ट्स सबै।
ओके, सो
अनि रिसेन्टली चाहिँ एक दुईजना चाहिँ हामीले इम्पोर्टेड प्रडक्ट्स पनि एक्सेप्ट गरिरहेछ, तर त्यो चाहिँ अलिकति डिफ्रेन्ट युनिक अब क्राउडले खोजेको अनुसार मात्रै राखिरहेको छौँ।
हजुर हजुर। ओके, सो भनेपछि बेसिकली मेन त अब मेड इन नेपाल प्रडक्ट्सलाई नै प्रायोरिटी दिइराख्नु भएको छ होइन। अब इन्टरनेसनली त एकदमै पपुलर छ कि फार्मर्स मार्केट होइन, सो त्यही नै कन्सेप्ट हजुरले यहाँ ल्याउनु भएको छ।
हजुर
अनि इन अ वे चाहिँ अब धेरै भेन्डर्सले चाहिँ राम्रो प्लेटफर्म पनि पाइराख्नु भएको छ होइन।
हजुर।
यो प्रडक्ट्सहरूको बारेमा कुरा गर्नुपर्दा अहिले 80 भेन्डर्स भनेर भन्नुभयो होइन, सो कुन कुन प्रडक्ट्समा चाहिँ हुनुहुन्छ उहाँहरू?
हामीसँग अलमोस्ट हाफ जस्तो चाहिँ फुड नै हुनुहुन्छ, जस्तो अब यहीँ लाइभ फुडहरू डिफ्रेन्ट डिफ्रेन्ट अब कोरियन, चाइनिज, फ्रेन्च भयो, भियतनामिजहरू यस्तो फुडहरू छ।
हजुर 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 हजुर
अनि हाफ चाहिँ ह्यान्डिक्राफ्टहरू छ।
हजुर
ह्यान्डिक्राफ्टमा पनि अब सबै नेपाल मेडै छ अलमोस्ट, कुनै कुनै चाहिँ इम्पोर्टेड छ, जस्तो एनिमीहरूको जुलरीहरू यस्तो मात्रै छ।
हजुर हजुर।
लाबिम बजारका आयोजक एक विदेशी नागरिक हुन् जो नेपाललाई धेरै माया गर्छन् र विगत लामो समयदेखि नेपालमै बसेर कर्म गरिरहेका छन् र उनी निकै खुसी छन्।
नमस्ते।
Namaste.
How did you come up with this idea of like opening this market at Labim?
13, 14 years ago, I started with a couple of friends. I started the market at 1905, the old 1905 in Kantipath, because the idea was to put together vendors and clients together without a middleman, so that the profit would actually go to the producers, and so that the customers could meet the producers, discuss, understand, try, sample. So that was the basic idea. The second part of the whole market is more of a lifestyle concept. I I don't really like going to a supermarket. I don't like the ambience. I don't like the lack of windows, the lack of light, the lack of personality. Whereas going to a market is a place where you go, hang out, have breakfast, have a glass of wine, depending on what you like.
Of course.
And you come there on Saturday mornings to meet your friends as well as to shop. So that's how it was all born. Yeah, 13 years ago, when Labim Bazaar is the latest born of this series of markets I started. The idea always is to focus on local products. We want actually to be a platform for local producers, local farmers, local craftsmen to come and sell their products where we work. So I started Le Sherpa, and after a few years at Le Sherpa, I felt that because of the Bagmati River and all the traffic jam that is across the river, most of the people in Lalitpur don't really go to Kathmandu, and Kathmanduites don't really go to Lalitpur. So everything we do, I feel, needs one for each side of town. And that's how I came up with Labim during the confinements, during the COVID lockdown. I said, okay, well, Labim actually is a mall, but with a beautiful architecture.
Of course.
And that's a place that could totally welcome a market. It has a huge parking. You're at the center of the center of town.
Of course.
And Nepal has a climate that enables us to work outside most of the year. So yeah, that's how it all happened.
So you have decided in a beautiful place with beautiful ambience and definitely beautiful market with a lot of vendors. As Dolma mentioned to us, we have around 80 vendors at the moment. And so how do you select the vendors out here? So what is the minimum requirement, or you look after it's only like made in Nepal products, or what kind of products do you have?
I mean, I think that's what actually makes the success of a market or the charm of a market is the choice, the curating the products. And here Dolma and I do it together. Because this is next, Le Sherpa is a bit more, I would say a bit more older, a bit more bourgeois, and this is a bit more young and urban. I think the crowd who comes here are people who come to QFX to watch movies, are people who come here to have a Saturday snack. And so it's more, yeah, it's younger basically. And so we try to find products and food. I'm passionate about food, so mainly food, but also gifts, chinos, art, craft, that would actually, yeah, we want to make affordable shopping, but also diverse shopping. And at the same time, again, giving a platform to people who have a product but who can't afford having a shop. And so I think that's how we go about it. And yeah, Dolma and I spend a lot of time looking at applications and what we would like and how to fine-tune the selection of products available for the clients.
Okay, so as I know, this is more like an international concept. So we could see abroad, like there's a lot of markets happening abroad. This is kind of a new concept, like Le Sherpa, I think that was the first market, first grand market to be organized. And this is kind of like second market for us. So it's like an international concept for the Nepali entrepreneurs, which you are doing. So we would like to thank you one more time. And a personal question, if you don't mind. So how long have you been in Nepal?
I've been here for 15 years, happily so.
Wow, okay, and you like to be here?
I love it. It's sunny every day, people are wonderful. And I do think that Nepal is a land of opportunity for entrepreneurs.
Great.
I think there's so much left to be done. It's possibly easier for me because I come from abroad and I travel a lot, so I can bring in ideas.
Exactly.
But I do think that, yeah, there's so many things to be done in Nepal. There's not a passing day that I don't think about something I would like to do.
Wow.
And I think that being an entrepreneur in Nepal is not so difficult. These things are possible. You can really have an impact on reality in a much easier way than I could in France or in Europe ever.
उनको यो अवधारणाले धेरै रचनात्मक उद्यमीहरूलाई आफ्नो सिप, आफ्नो व्यवसाय अगाडि बढाउन प्रोत्साहन मिलेको छ। यहाँ लगभग 80 जना उद्यमीहरू छन्। केही उद्यमीहरूसँग कुराकानी गर्दा उहाँहरूको अवधारणा हेर्ने अनि बुझ्ने मौका मिल्यो।
म व्यक्तिगत रूपमा चाहिँ म मेरो पेसाको कुरा गर्दाखेरि कानुन व्यवसाय वकालत गर्छु।
हजुर। हजुर।
त्यसमा मेरो अलिकति ट्राभल बिजनेस पनि छ, स्पेसली कम्युनिटी डेभलपमेन्ट सम्बन्धी कल्चरल इमर्सन प्रोग्रामहरू।
हजुर।
त्यसमा हामीसँग विदेशी पार्टिसिपेन्ट्सहरू आउँछ अनि विभिन्न कम्युनिटीसँग इन्भल्भ भएर चाहिँ काम गर्छ। र प्लस म चाहिँ अब एज अ टिचरको रूपमा पनि काम गरिरहेको हुन्छु अनि हामी विभिन्न कम्युनिटीसँग इन्भल्भ भएर चाहिँ नजिकबाट चाहिँ काम गरिरहेको हुन्छु।
ओके। हजुर। So एकदम मल्टिटास्किङ गर्नुहुन्छ जस्तो लाग्यो मलाई होइन। कानुन व्यवसायबाट आउनुभएको छ, ट्राभल एन्ड टुरिज्म पनि गरिराख्नु भएको छ, टिचिङ पेसालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो सबै गर्दाखेरि पनि why you are here at Labim Mall? किन यहाँ लबिम बजारमा यसरी फुड स्टल राख्नु भएको छ हजुरले?
Yeah, it's a very good question. Thank you very much. यो वास्तवमा यो खानाको लागि चाहिँ हामीले it's goes to कम्युनिटीमा पनि जान्छ, स्पेसली कम्युनिटी डेभलपमेन्टको लागि वुमेन इम्पावरमेन्ट हाम्रो प्रोजेक्टहरू हुन्छ।
ओके, हजुर हजुर
स्पेसली हाम्रो समुदायको महिलाहरूलाई उनीहरूलाई कसरी इम्पावर गर्ने त, उनीहरूले विभिन्न खाना, वास्तवमा हाम्रो मात्रै खाना पनि होइन यो, विभिन्न महिलाहरूले खाना बनाउँछ र उनीहरूले बनाएको खानालाई चाहिँ हामी यहाँ मार्केटमा ल्याएर चाहिँ हामी बेचिदिन्छौँ, एक्सपोज गरिदिन्छौँ।
हजुर, ओके, हजुर हजुर हजुर
यहाँ चाहिँ हामीसँग विभिन्न थरीको खानाहरू छ। टिबेटन कम्युनिटीको खाना छ, नेपाली कम्युनिटीको खाना छ, नेवारी कम्युनिटीको खाना छ, इभन बर्मिज कम्युनिटीको खानाहरू पनि हामीसँग छ।
हजुर हजुर, ओके, हजुर
विभिन्न कम्युनिटीको खानाहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ स्वाद चखाउनको लागि चाहिँ कमसेकम नेपाली खानाहरू, नेवारी खानाहरू, टिबेटन खानाहरूको स्वाद कस्तो हुन्छ त होइन, मान्छेहरूलाई चखाउन कमसेकम यसलाई चाहिँ कसरी हुन्छ प्रमोट गर्नको लागि।
हजुर हजुर हजुर
र यसबाट आएको हाम्रो आस्थालाई पनि हामीले स्पेसली एउटा स्कुल चलाएको छौँ, स्पेसली किन्डरगार्टन स्कुल चलाएको छौँ र यसको सर्टेन प्रफिट हामी चाहिँ बच्चाहरूलाई पनि हामी कन्ट्रिब्युट गर्छौँ होइन।
हजुर हजुर हजुर। सो एउटा सोसल कजको लागि भन्नुहुन्छ हजुरले स्टल एकदम राम्रो।
It's specially social क्लब्सहरू।
कति समय भयो हजुरले यहाँ स्टल खोल्नु भएको?
यहाँ राखेको हामीले 2 वर्ष जति भयो।
2 वर्ष नै भयो भनेपछि लबिम बजारको सुरुवाती दिनदेखि अहिलेसम्म हुनुहुन्छ हजुरहरू चल्दै चल्दै।
हजुर, सुरुवात त नभनौँ, त्योभन्दा अलिक पछिदेखिको हो।
हजुर हजुर, 2 वर्ष भइसकेको रहेछ।
हजुर,
कस्तो छ यहाँ ओभरअल मार्केटको बारेमा भन्नुपर्दा?
राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ।
हजुर
हामीले पनि पहिला त कम्ती खाना राख्थ्यौँ, पछि अब कस्टमर्सहरूले कस्तो खाना मन पराउनुहुन्छ भनेर हामीले एक्सपिरियन्स गर्दै गयौँ होइन।
हजुर
अनि अरू खानाहरू पनि थप्दै गयौँ। अनि मसँग यहाँ मेरो बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मिलेर खाना बनायौँ होइन।
हजुर।
राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ।
कस्तो फिडब्याक आउँछ कस्टमर्सको?
राम्रो छ। उहाँहरूले सोध्नुहुन्छ तपाईँहरूको अरू पनि रेस्टुरेन्टहरू छ कि छैन भनेर सोध्नुहुन्छ, तर अब हामी चाहिँ अरू काममा पनि व्यस्त भएकोले गर्दा अझ हप्तामा एकताल यहाँ राख्छौँ।
हजुर हजुर
अनि हामी एकदम इन्जोय गरिरहेको छौँ।
हजुर हजुर
कन्टिन्यू के अरे 1 विकमा एउटै काम गर्दा गर्दा दिक्क हुन्छ नि, अनि एक दिन यहाँ गर्दाखेरि हामीलाई रिफ्रेस भइरहेछ कि।
हजुर हजुर। यतिखेर म एउटा ह्यान्डमेड स्टलमा आएको छु, ह्यान्डमेड प्रडक्ट्स भएको स्टलमा आएको छु। लबिम बजारमा घुम्दा घुम्दै एउटा राम्रो स्टल मैले देखेँ र त्यहाँ अहिले आइपुगेकी छु र यो चाहिँ ह्यान्डमेड क्रिएसन्स नै रहेको छ। मकमा क्रिएसन बिजनेसको नाम रहेको छ भने यो बिजनेसका फाउन्डर हुनुहुन्छ नियारा बहिनी। सो नियारा बहिनीसँग म कुराकानी गर्न जाँदैछु। नमस्ते।
हजुर नमस्ते।
So Niyara, so tell us about your product है, मकमा क्रिएसन के हो?
यो चाहिँ मेनली चाहिँ ह्यान्डमेड क्रुसेट आइटम्सहरू हो।
हजुर
अनि सो यो चाहिँ हाम्रो क्रुसेट नेपाली वुल यस्तै प्रडक्ट युज गर्छु म। अनि भित्र चाहिँ फाइबर फिल्ड हुन्छ, सो त्यो वासेबल होस् भनेर।
हजुर हजुर।
अनि सो सबै ह्यान्डमेडै हो।
सो सबै हजुरले आफै बनाउनु भएको?
हजुर, आफूले गरेर।
सो ब्युटिफुल होइन, कस्तो राम्रो, एकदमै आई क्याची छ।
Thank you.
सो यहाँबाट हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ जसको पनि आँखा चाहिँ यो स्टलमा चाहिँ गएकै हुन्छ पक्कै पनि। So as you can see, we have this beautiful little products out here र गिफ्ट गर्नको लागि चाहिँ मेरो विचारमा होइन बेस्ट नै छ।
हजुर
सो नर्मली यो सामानहरू बनाउन लेट्स चाहिँ अब भनौँ न हजुरले अब यो बनाउनुहुन्छ होइन, यो गुडी बनाउनको लागि कति समय जस्तो लाग्छ?
हजुर, टाइम चाहिँ त्यो ह्यान्डमेड भएर अलिक धेरै नै लाग्छ।
हजुर,
सो कम्तीमा पनि मलाई कति 3 आवर्स जति चाहिँ लाग्छ।
3 आवर्स। सो 3 आवर्समा एउटा यस्तो बनाउनुहुन्छ।
हजुर हजुर, सानो डिफ्रेन्ट पनि हुन्छ, सानो सानो चाहिँ अलिक कम टाइम लाग्छ, अनि अलिक ठुलो चाहिँ अलिक धेरै टाइम लाग्छ।
सो यो सबै हजुर हजुर। सो हाम्रो भ्युवर्सलाई एकचोटि देखाउन हजुरसँग के के सामान छ।
हजुर, okay.
Let's start with the flowers होइन।
सो हामीसँग चाहिँ यो टुलिप फ्लावर छ।
हजुर,
अनि यहाँ चाहिँ हामीले त्यो भित्र चाहिँ वायरहरू युज गरेको हुन्छ, सो यो बेन्च गर्न नि मिल्छ जसरी पनि।
ओके, हजुर
अनि हाम्रो हेयर ब्यान्ड भयो, सो यो पनि भित्र चाहिँ हामीले त्यो आइरनवाला लगाएको हुन्छ, सो यो चाहिँ यस्तो त्यो बेन्च गर्न नि मिल्ने अनि अलिकति ड्युरेबल पनि हुन्छ।
हजुर हजुर हजुर,
अनि हाम्रो यो सानो किरिङहरू, यो चाहिँ जस्तै मिनियन, हजुर, बी अनि बनी, अनि सो यो चाहिँ हाम्रो अर्थ, अनि स्क्विड गेमको, अनि पिगी, सो टर्टल, अनि बी, एलिफेन्ट, अनि टेडी।
मिनियन होइन, हजुर, आहा, हजुर।
सो यस्तो क्रुज क्यारेक्टरहरू धेरै बनाएर हुन्छ मैले चाहिँ।
अनि यहाँनिर मैले देखिरहेको छु होइन, एकदमै बेबी प्रडक्ट्स पनि हजुरले बनाउनु हुँदो रहेछ, पनि आफै बनाउनु भयो हजुरले।
हजुर हजुर हजुर
सो अब विन्टरको लागि त एउटा पर्फेक्ट गिफ्ट हुनसक्छ यो बेबीको लागि है। अनि त्यसै गरी अब जुलरिज पनि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। सो प्रिटी। प्राइस रेन्जको कुरा गर्नु यतिखेर कतिदेखि स्टार्टिङ प्राइस छ हजुरको?
हजुर, प्राइस चाहिँ 200देखि 400सम्मको छ।
हजुर, सो 200देखि 400सम्मको बजेटमा।
हजुर,
सो मकमा क्रिएसन हामीले कहाँ भेट्न सक्छौँ if our viewers want to buy some products?
so we have Insta page फेसबुक पेज पनि छ।
हजुर।
सो हाम्रो मकमक क्रिएसनै छ।
Right now I'm at this beautiful stall with beautiful jewelries, as you can see here, होइन?
यो 950 को
यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ धेरै भेराइटिजको फेसन रिलेटेड प्रडक्ट्सहरू रहेका छन् र यतिखेर म कुरा गर्न गइरहेकी छु one of the vendors at Lamim Bazaar.
राम्रो, यो 850 को यो चोकर।
She is the founder of this business. यो बिजनेसको नाम चाहिँ ट्रेल अफ फेसन रहेको छ र ट्रेल अफ फेसनका फाउन्डर ऋतु सिंहजी हामीसँग यतिखेर हुनुहुन्छ। नमस्ते ऋतुजी।
नमस्ते।
So it looks so exotic, so many products you have in this two little tables. So how did you come up with this idea?
Yeah. It's all because Corona. Actually, the thing is, before my marriage, I used to work for 16, 17 years. As I'm from India, you guys know. And now I got married in Nepal. It's been more than like nearly 10 years.
Okay.
So I wanted to provide something to the people. You know, everything ko lagi they used to go outside and they get it. No, वहाँ यो पाउँछ, हामीलाई यहाँ यो पाउँदैन।
Yeah.
So starting from the range of economical, अनि सबले यो afford गर्न पाओस् गरेर to the maximum luxurious age. Luxurious pricing means like the some products are very exclusive. So you were asking the story behind it. The thing is, I started this business online.
Uh-huh.
Though I live very far, the courier service is not there. So through your channel also, please tell the government, please, there should be a courier service and the food service in Godavari area also as well. So I started online because we struggle in the family business and my husband was not well, and I really wanted to do something. And if you're working since your young age, early young age, you always have a curiosity to work. So you cannot sit like, you need to do something.
Of course.
So I thought though to come up with the idea of the oxidized jewelry. So there are some categories like oxidized jewelry, ethnic jewelry, antique jewelry, and then ekdami rust dainty jewelry.
Uh-huh.
So when I started, people were not aware about these kind of jewelry, because if you see these kind of pieces, it is similar.
Mm-hmm.
German silver brass is similar to silver, like chandi jasto dikhcha ke. Then I have to make sure them chandi hoina, but kalo hundaina ke. The main thing is. So I did the awareness. Some people, like 60% people were knowing about the product, 40 people were, I have to aware them.
Mm-hmm.
And they really loved the pricing, they really loved the styling.
Of course.
And then I started with this mask chain and mask at the time of Corona.
Okay.
And then I did that mask chain. So mask chain was like versatile. You can wear it as a neck piece, you can do it with a mask chain, you can also do it with the glasses. And then slowly, gradually, I added up the things because I just saw the people interest actually. So I started doing wedding trousseau also. Like if you see these kind of envelopes, this is for the weddings, right?
Okay.
And I had some kind of potlis also. I will stop, there is China already sold out. So these kind of potlis, they should, in the wedding, they used to keep all the dry fruits and gift something. And then I started this brooches. This choker, you can wear it like this only. It is not foldable. If it is a foldable, you can also make it a bracelet.
Okay. All right.
And if you are like knowledgeable enough or creative enough, then you can put some earring here and just do it do with your, matha patti, tika, what do you say that?
Okay. Nice. Oh, yeah. Yeah. Simple kind.
Yeah.
Yeah.
So this combination of, it's not about only selling the jewelry, it is also about use your creativity with the jewelry.
Of course, of course.
होइन, एकचोटि पैसा खर्च गरेर अनि you can utilize in 2-3 ways.
And we can see that. Yeah. Yes, yes.
So I give this tip and tricks also, and then people like the way I did, and I'm happy with my customer. They are, it's not one time customer, they always come back to me, and even I take the feedback also. If something left, please let me know.
Okay.
And then which I'm not putting here, they always say, Rituji ye la do, Rituji ye wo la do, we need that, it is not available here.
Okay, yeah.
And one more thing, I do online, but I prefer every Saturday Lamim Mall, I'm here. I'm planning to open my shop. I'm looking for a place because now customers are forcing me like to open the shop, because every Saturday they have to wait for 1 week.
Yes, of course.
So they said we really wanted to do where we can really come and get the things.
Exactly.
Suddenly they wanted to have something and they can come. So I said it's better. Online business is always a savior for everyone in Corona time also.
Of course.
But if you can come and witness the product in your hand, because one product have a 2-3 qualities, A, B, C quality. If you can really touch that and feel the difference, then only judge about the pricing.
Exactly. Yeah. Yeah, yeah.
So this is the thing. Please come and avail the opportunity.
यतिखेर न्यानो मायाको स्टलमा म आएकी छु र यो न्यानो मायाको स्टलको बारेमा भन्नुपर्दाखेरि एज you can C यहाँनिर यो ब्यागहरू देखिरहनु भएको छ, it's completely handmade. र न्यानो मायाका फाउन्डर सुनिताजी यतिखेर हाम्रो साथमा हुनुहुन्छ। नमस्ते सुनिताजी।
नमस्ते।
फर्स्ट अफ अल हजुरलाई मैले सोध्न चाहेँ है, न्यानो माया भनेर नाम दिनुभएको छ, यो नाम कसरी जुर्यो?
यो नाम चाहिँ कस्तो हो भनेदेखि मलाई त त्यस्तो थाहा भएन होइन, पछि सुरु गर्दै जाँदाखेरि मेरो छोराछोरीहरूबाट नै उनीहरूले नै नाम राखेको हो कि, उनीहरूले छोराछोरीले नै यो राम्रो हुन्छ, मामुले चाहिँ ह्यान्डमेडहरू गर्नुहुन्छ होइन, निटिङहरू गर्नुहुन्छ, गर्नु भनेको भएर उहाँले छोराछोरीले नै गरेर नाम न्यानो माया हुनु गएको।
हजुर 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 हजुर। ए ओके, भनेपछि हजुरले जुन काम गर्नुभएको छ, जुन बिजनेसलाई अगाडि बढाउनु भएको छ, हजुरको छोराछोरीको सपोर्ट एकदमै धेरै छ।
हजुर हजुर हजुर
हजुर, ओके। सो न्यानो माया भनेर नाम दिनुभएको छ र हेर्दाखेरि पनि न्यानो न्यानो ब्यागहरू छन् होइन, अलिकति हजुरको यो प्रडक्टको बारेमा पनि हामीलाई भनिदिनुहोस् न।
हजुर। अब यस्तो प्रडक्ट चाहिँ पहिला सानोमा हुँदाखेरि अलिअलि त्यसो हामी बुन्ने गर्थ्यो होइन, क्रोसेटको एकदमै इन्ट्रेस्ट नि मलाई, निटिङहरू सम्बन्धी इन्ट्रेस्ट थियो।
हजुर हजुर
अनि पछि अब त्यो बेलामा त्यो अनलाइन के अरे उयो पनि भयो नि, हाम्रो लकडाउन पनि भयो।
हजुर, कोभिडको टाइम।
लकडाउन गर्दाखेरि काम के गर्ने गर्ने भनेर सोच्दाखेरि अनि फेरि यो सुरु गरेँ होइन मैले।
हजुर
सुरु गर्दाखेरि हामीले पहिला त धागो हामीले यो यहीँबाट हामीले लिएँ होइन, बाहिरबाट मगाउन त सकेन होइन, यहीँबाट लिएँ हामीले।
हजुर हजुर
अनि त्यसपछि सानोमा त्यो कटनको हो, माइक्रोमी धागो हो यो।
हजुर
अनि सानो पहिला सानो एउटाबाट सुरु गरेँ क्या मैले ब्याग।
हजुर,
सानो सुरु गरेपछि चाहिँ अनि मामुले त कस्तो राम्रो बनाउँदो रहेछ छोराछोरीले भनेपछि उनीहरूले पनि प्रोत्साहन गरे कि गर्नु भनेर, गर्नु भन्यो।
ओके, हजुर
अनि त्यसपछि मैले सबै एउटाबाट सुरु गरेर गर्दै गएँ। अनि अनलाइनमा पनि राख्दै जाँदा सबैलाई मन पर्न थाल्यो कि। त्यसपछि
हजुर हजुर। सो अनि यो यसमा चाहिँ अब भेराइटिज हजुरले डिजाइन पनि डिफ्रेन्ट तरिकाले डिजाइन गर्नुभएको छ।
डिजाइन म आफैले गर्छु। पहिला त मैले युट्युबमा अलिअलि हेर्थेँ होइन डिजाइन, तर अहिले चाहिँ म आफैले नै गर्छु कि डिजाइनहरू सबै आफैले नै गर्छु।
हजुर हजुर, ए ओके, हजुर हजुर।
अहिले
अनि कसरी समय निकालिरहनु भएको छ, कति टाइम लाग्छ हजुरलाई यो बनाउनको लागि?
एउटा ब्याग गर्नुलाई जस्तो सानो, जस्तो यस्तो सानो गर्नु पऱ्यो भने चाहिँ हामीले दुई बुनिराख्यो भने 3 घन्टामा हामीले सघाउनु भ्याउँछ कि, सक्छ कि।
हजुर, 3 घन्टा। ए ओके, हजुर हजुर
दिनमा हामीले गऱ्यो भने त्यो 3टा 4वटासम्म भ्याउँछ यो।
हजुर, ओके,
अनि यो ठुलो ठुलोमा चाहिँ हामीले दिनभरि बिहानदेखि गऱ्यो भने एकदमै अरू केही नगरी गऱ्यो भने एक दिनमा सक्छ यो।
हजुर
यस्तो ब्यागहरू चाहिँ यिनीहरू चाहिँ
हजुर हजुर, ओके, नाइस। अनि यो बुन्ने चाहिँ हजुर आफै गर्नुहुन्छ?
आफै हो।
हजुर, हजुरको टिममा अरू कोही हुनुहुन्छ कि एक्लैले गरिरहनु भएको छ?
टिममा अहिले चाहिँ एक्लैले गरिरहेको।
I think gift गर्नको लागि त यो एउटा बेस्ट गिफ्ट हुनसक्छ होइन?
हजुर हजुर,
अनलाइनमा हजुरको न्यानो माया नै छ पेज?
न्यानो माया नै छ।
हजुर। लकडाउनले धेरै बिजनेसेसहरू जन्माएको अवस्थामा धेरै माइन्ड्सलाई क्रिएटिभ पनि बनाएको छ र लकडाउन पश्चात नै धेरैजनाले आफ्नो बिजनेस चाहिँ खोल्नु भएको छ र एकदमै मजाले अगाडि बढाइरहनु भएको छ। आज पनि हामी यहाँ लबिम मलको लबिम बजारमा छौँ र यतिखेर पनि यहाँ घुम्दा घुम्दै म एउटा स्टलमा आइपुगेको छु। This is a chocolate stall. हुन त यहाँ धेरै चक्लेट स्टलहरू हामीले देखिसकेका छौँ र one of them we have Lemonal. Lemonal chocolate स्टलमा छ यतिखेर र लेमनाल चक्लेटका founder Vishant Neupane is here. Namaste Vishant.
नमस्ते।
How did you come up with this idea of making chocolates?
So म चाहिँ यही ब्याकग्राउन्डमा थिएँ पहिला पनि।
हजुर,
मैले बाहिर पनि गर्दाखेरि चक्लेटसँग चाहिँ एकदमै क्लोजली काम गरेको कारणले अनि यहाँ अब बेकरीहरू धेरै थियो र मैले अब नयाँ केही मार्केटमा जाउँ भनेर नि चक्लेटमा छिर्न खोजेको हो।
ओके, हजुर।
त्यस कारणले यो आइडिया अगाडि बढेको।
हजुरको चक्लेटहरू के के छ यहाँनिर, कुन फ्लेभर्सको छ, कस्तो खालको छ?
हामीसँग टोटल्ली अलमोस्ट 16-17 फ्लेभर्स होला। यसमा चाहिँ 12वटा फ्लेभर्स छ होइन।
हजुर हजुर
डार्क चक्लेट क्यारामल छ, coffee and Oreo butter cream छ, milk chocolate hazelnut, burnt honey, salted caramel, bonbons, यसमा टन्नै छ।
हजुर हजुर हजुर
यो चाहिँ बेल्जियन चक्लेटकोबाट ओरिजिनबाट बनाएको हो।
हजुर
यो चाहिँ अर्को भयो चक्लेट कभर्ड आलमन्ड छ। यो चाहिँ डार्क चक्लेट र इन्डियन ओरिजिनको चक्लेटबाट बनाएको यो चाहिँ।
हजुर, ओके, अलराइट,
त्यसै गरी हामीसँग बार्सहरू छ, चक्लेट बार्स, फिरेरो रोसेर र रफालो छ। यो चक्लेट स्प्रेड भयो, पिनट र हेजलनटमा छ।
हजुर, ओके,
अनि यो आलमन्ड ब्रिटल हो, यो चाहिँ काइन्ड अफ अ क्यान्डी हो। सो मैले चाहिँ चक्लेट बाहेक सुगर वर्क पनि अगाडि बढाउँदैछु।
हजुर।
त्यस कारण त्यो चाहिँ टफी चाहिँ यहाँबाट निस्केको हो।
So as a chocolate maker, what do you say, like chocolate market कतिको छ अहिले नेपालमा?
अब नेपालमा चाहिँ सानै छ अहिले मार्केट, भर्खर इमर्जिङ मार्केट छ।
हजुर हजुर
त्यस कारणले कति च्यालेन्जेस पनि होला र त्यसमाथि ल्यान्डलक कन्ट्रिज कारणले गर्दाखेरि त्यही त हो हाम्रो होइन।
हजुर
राम्रै छ जस्तो लाग्छ। फार्मिङदेखि लिएर हरेक सप्लायरको चेनमा चाहिँ यसमा चाहिँ पैसा छ जस्तो लाग्छ मलाई चक्लेटमा चाहिँ।
हजुर। कति भयो हजुरले लेमनाललाई सुरु गर्नुभएको?
मैले गरेको लकडाउन पछि हो, 2 इयर्स भयो होला।
हजुर, 2 इयर्स भयो। ओके, अनि हजुरको आउटलेट छ कि?
आउटलेट चाहिँ अहिले हामी छैन।
हजुर
अहिले चाहिँ रिटेलमा हाम्रो अनलाइन बिजनेस टु कस्टमर गरेको छ र अर्को चाहिँ यही मार्केटहरूमा भयो, फार्मर्स मार्केटहरूमा, ले शेर्पा, यहाँ लबिनहरूमा।
हजुर। सो धेरै जसो चाहिँ मार्केट्समा नै राख्ने गर्नुभएको छ होइन?
हजुर,
So how is Labin market, यो बजार कस्तो छ हजुरको लागि as a vendor?
एकदमै as a marketing point of view हेर्दा चाहिँ राम्रो छ, नयाँ कस्टमरहरूसँग भेट भएको छ, त्यस कारणले पनि ब्रान्डिङ वाइज चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ मलाई यो मार्केटबाट चाहिँ मेन कुरा, र एउटा रिलेसन बिल्ड गर्न पनि कस्टमरको लागि।
हजुर हजुर, अफकोर्स अफकोर्स, एउटा पिआरको लागि प्लस एउटा अब इन्ट्रोडक्सन होइन, लेमोनाल के हो त भन्नको लागि चाहिँ यो market is a perfect place होइन?
हजुर,
ओके, अब फ्युचरमा हजुरको अब यो बिजनेसलाई एक्सप्यान्ड गर्ने के कस्तो योजनाहरू छ?
अब हाम्रो मेन फोकस भनेको चाहिँ अब जहाँ कि नेपालको मार्केट, जहाँ एउटा सेलिब्रेसन, हरेक सेलिब्रेसनमा इन्डियन स्विट्सले एकदमै खाएको छ नि त मार्केट, त्यो भनेको अनहेल्दी साइडमा हो र स्विट्स र फ्याट बढी भएको स्विट्सहरू हो नि त त्यो, त्यसलाई नै रिप्लेस गर्ने सोचमा जहाँ युरोपियन कन्ट्रीहरूमा एकदमै आइसक्यो होइन, त्यसलाई नै चेन्जेस ल्याउने केही सोच हो।
हजुर हजुर
अब भर्खर स्टार्ट गरेको, हेरौँ कसरी अगाडि बढ्छ।
हजुर। अघि नै हजुरले भने जस्तो अलिकति इमर्जिङ मार्केट छ होइन, अब यो एउटा कल्चर, चक्लेट कल्चर पनि बिस्तारै ग्रो भइरहेको अवस्था छ होइन? At the same time it's challenging as well, किनभने धेरैजना चक्लेट मेकर सायद लकडाउनले नै जन्माउनु भएको छ। So being one of them, do you think it's like a big challenge for you?
हजुर हजुर, Chocolate maker भन्दा हामी चाहिँ चक्लेटियर भन्न ठिक होला, किन भन्दाखेरि हामी चाहिँ चक्लेट बाहिरबाट ल्याएर हामीले स्विट्स बनाउने क्या, जस्तै एउटा हलुवाईले मिठाई सामान दुध ल्याएर उसले स्विट्स बनाउँछ नि, हामी त्यस्तै हो होइन।
हजुर हजुर
च्यालेन्जहरू पक्कै पनि छ कति कुरामा, अब सबै कुराले गर्दाखेरि प्राइसेसहरू हाई भएको छ। हाम्रो मेन च्यालेन्ज भनेको त्यही हो, ल्यान्डलक कन्ट्री हुन्छ, यहाँ प्रडक्सन छैन, अनि सबै कुरा महँगाइ हुने, महँगाइ नै एउटा च्यालेन्ज जस्तो लाग्छ मेन।
हजुर, पक्कै पनि पक्कै पनि।
हजुर, हामी चाहिँ ले मोनाल इन्स्टाग्राम र फेसबुक दुवैमा छौँ, ले मोनाल चक्लेट्स भनेर छ, त्यो चाहिँ LEMONAL CHOCOLATES, ले मोनाल चक्लेट्स हो।
हजुर हजुर हजुर,
हामी दुवैमा इन्स्टाग्राम र फेसबुकमै एक्टिभ छौँ।
ओके। जाँदा जाँदा एउटा लास्ट क्वेसन मलाई सोध्न मन लाग्यो होइन, how did you come up with this name Lemonal, यसको मिनिङ के हो?
हजुर, यो चाहिँ ले मोनाल भनेको फ्रेन्चमा the Monal, Monal भनेको चाहिँ नेपाली हिमालयन पेसेन्ट हो होइन।
वाउ,
अब यो मैले सोचे चाहिँ फ्रेन्च चक्लेट मेकिङ टेक्निक्सलाई नेपाली इन्ग्रिडियन्ट्सहरू युज गरेर त्यसरी क्रिएट भएको नाम हो क्या यो ले Monal chocolates भनेर।
हजुर, okay, that's a beautiful name.
Thank you,
So Vishant, we would like to wish you all the best होइन, हजुरको बिजनेस ग्रोथको लागि।
thank you so much, thank you,
अनि अब यस्तो मिठो मिठो कुरा हजुरले सेयर गरिराख्नु भएको छ, यो एकदमै एक्सप्यान्ड होस्।
thank you,
Wish you the best.
thank you so much.
Thank you so much. नमस्ते साराजी, सन्चै हुनुहुन्छ?
हजुर
सो यहाँनिर एकदमै एक्जोटिक सामानहरू देखेँ मैले होइन, सो अलिकति इन्ट्रोड्युस गराइदिनु न आफ्नो प्रडक्ट्स।
हजुर। यो चाहिँ एसेन्सियल ओइल्स हो। यो चाहिँ लाइक रुम अरोमाको लागि युज गरिन्छ।
हजुर हजुर
मोस्टली चाहिँ यो ठुल्ठुलो लाइक फोर होटेल्सहरू, ठुल्ठुलो होटेल्सहरू अनि स्पाहरूमा चाहिँ युज हुन्छ।
हजुर, ओके,
तर अहिले चाहिँ लाइक सबैजनाले नै युज गर्नु भएको छ लाइक घरमा एज अ डेकोरको रूपमा।
हजुर हजुर,
अनि यिनीहरू चाहिँ लाइक फर इक्जाम्पल यिनीहरू चाहिँ एसेन्सियल ओइल्स भयो, अनि यो चाहिँ डिफ्युजर भयो, ओइल डिफ्युजर्स।
ओके,
ओइल डिफ्युजर्समा पनि पहिला चाहिँ म्यानुअल मात्रै हुन्थ्यो, लाइक क्यान्डल युज गर्ने।
हजुर
अहिले चाहिँ अलिकति लाइक सजिलो को लागि चाहिँ इलेक्ट्रिक हो।
हजुर हजुर
अनि यही हो, लाइक मेरोमा चाहिँ मार्केटको भन्दा चाहिँ अलिकति धेरै फ्लेभर्सहरूको लाइक कलेक्सन्स हो।
हजुर
हाम्रो चाहिँ यो प्रडक्सन चाहिँ होइन, कलेक्सन्स हो।
हजुर
यो नेपालको चाहिँ मसँग 60%हरू छ, अरू चाहिँ अलिक थोरै थोरै कलेक्सन्सहरू पनि छ।
हजुर हजुर। सो एसेन्सियल ओइल भनेर भन्नुभयो होइन, सायद I think यो यसको मार्केट पनि अहिले एकदमै ग्रो हुने अवस्थामा छ।
हजुर, अहिले चाहिँ
धेरैजनालाई चाहिँ एसेन्सियल ओइल भनेको थाहा पनि छ र कतिजनालाई चाहिँ अब यसको बारेमा त्यति नलेज पनि छैन होइन।
हजुर हजुर
So if you have to tell something about यो एसेन्सियल ओइल, खासमा चाहिँ अब मेनली होम डेकोरको लागि, फ्रेग्रेन्सको लागि, रिफ्रेसमेन्टको लागि होइन, सो कुन कुन पर्पजको लागि चाहिँ हामीले कस्तो कस्तो स्मेलहरू चाहिँ पाउन सक्छौँ?
हजुर। यो चाहिँ अब मोस्टली चाहिँ फ्लोरलहरू जान्छ।
हजुर,
मान्छेले चाहिँ अब मेन चाहिँ यो फ्रेग्रेन्स भन्ने बित्तिकै फ्लोरल आउँछ, फ्लोरलको लागि आउँछ।
ओहो,
अब अहिले चाहिँ अब गाडीहरूमा युज गर्न लागि चाहिँ सिट्रसहरूको बेसी युज हुन्छ, तर म्याक्सिमम् चाहिँ 80-90% चाहिँ फ्लोरलहरू जान्छ।
ओके, हजुर,
लाइक साकुराहरू, ल्याभेन्डर भयो, ज्यास्मिनहरू,
ओके, हजुर
यो most of the flowers like त्यो चाहिँ फ्लोरलै बेसी सेल हुन्छ अहिले चाहिँ।
हजुर हजुर। सो हजुरको बिजनेस चाहिँ मेन चाहिँ एसेन्सियल ओइल नै हो?
हामीले स्टार्ट गरेको चाहिँ एसेन्सबाट हो।
हजुर
अनि तर अहिले चाहिँ यो एसेन्सको बेसमा चाहिँ अहिले चाहिँ हामीले अरोमा ब्युटी प्रडक्ट भनेर पनि लन्च गर्न खोजिरहेको छौँ।
हजुर, ओके, हजुर, ओके,
अहिले चाहिँ प्रोसेसमा छ, हामी छिटै लन्च गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो अरोमा चाहिँ ह्यान्ड क्रिम भयो, सावर जेल भयो, बडी क्रिमहरू भयो, त्यो चाहिँ हामीले छिटै अरोमा बेसको चाहिँ लन्च गर्दैछौँ अहिले।
हजुर हजुर हजुर, ओके। सो लन्च गर्दै हुनुहुन्छ भनेर भन्नुभयो, सो त्यो प्रडक्टहरू सबै नै बनाउने हजुरहरूले?
हजुर, हाम्रो चाहिँ सबै हामी आफै गर्दैछौँ।
भेरी नाइस। हजुर, ओके,
मैले ट्रायल बेसिसमा छ अहिले।
हजुर।
हजुर, अहिले चाहिँ अनि अब छिटै।
So aroma hand cream, shampoo होइन, यस्तो प्रडक्टहरू, एक्जोटिक प्रडक्टहरू उहाँहरूले चाहिँ आफै बनाउने प्रोसेसमा चाहिँ हुनुहुन्छ यतिखेर र उहाँहरूको स्टलमा चाहिँ अहिले हामीले देखिरहेका छौँ। सो एसेन्सियल ओइल अनि डिफ्युजर पनि छ, पर्फ्युम।
यो चाहिँ अरोमा बेस हो। यो चाहिँ हाम्रो फर्स्ट, यो चाहिँ हाम्रो चाहिँ आफ्नै ब्लेन्ड हो।
ओके, नाइस।
हजुर, यो चाहिँ हाम्रो फर्स्ट प्रडक्ट लन्च भन्दा पनि भयो।
हजुर
अरोमा बेस पर्फ्युम रोल अन हो यो चाहिँ।
हजुर हजुर
यो चाहिँ हामीले चाहिँ डिफ्रेन्ट एसेन्सियल ओइल्सको चाहिँ ब्लेन्ड गरेर चाहिँ पर्फ्युम निकालेको हो।
हजुर
यसमा चाहिँ हाम्रो 12वटा थियो, 12 फ्लेभर्समा चाहिँ अहिले हामीले 6वटा मात्रै लन्च गरेका छौँ।
हजुर हजुर,
अहिले चाहिँ मान्छेले धेरै मन पराइरहनु भएको छ यो चाहिँ स्पेसली।
ओके, हजुर हजुर, एकदमै नाइस कन्सेप्ट है यो चाहिँ।
हजुर, यो चाहिँ हजुर,
अनि यो हजुरले सुरुवात गर्नुभएको कति भयो अहिले?
हामीले एसेन्स स्टार्ट गरेको 3 इयर्स प्लस भयो।
3 इयर्स प्लस।
हजुर,
ओके, अनि हजुरको आउटलेट पनि छ?
हाम्रो चाहिँ अहिले पोडियम छ, सानो कियोस्क छ छाया सेन्टरमा, ग्राउन्ड फ्लोरमा।
हजुर, छाया सेन्टर। ओके, मार्केट्समा राख्नुभएको चाहिँ कति समय भयो?
हामीले चाहिँ गरेको चाहिँ 3 इयर्स ट्याक्कै भयो।
ओके, 3 इयर्स।
हामीले चाहिँ 6-7 मन्थ्स चाहिँ हाम्रो उसमा थियो, प्रोसेसमा लाग्यो, अनि 3 इयर भयो, 3 इयर्स।
हजुर हजुर हजुर, कस्तो छ हजुरको लागि मार्केट यहाँ नेपालमा?
टु बी अनेस्ट, अहिले चाहिँ हामीले सोचेको भन्दा राम्रै छ। हामीले गाह्रो होला भन्ने सोचिरहेको थियो, तर लाइक यस्तो मार्केटले चाहिँ हामीले चाहिँ धेरै सजिलो भएको छ, लाइक मतलब।
भेरी नाइस। हजुर, मलाई लाग्छ this is kind of like new concept के होइन, ग्यालेरी भिएसको यो प्रडक्ट्सहरू ट्राई गर्नु पऱ्यो भने where can we find you?
हजुर,
हजुर हजुर, ग्यालरी भिएस।
हाम्रो इन्स्टा पेजेसहरू छ, ग्यालरी भिएस, ग्यालरी भिएस हो।
हजुर
अरू चाहिँ आउटलेट हो। अनि चाहिँ यहाँ लबी मार्केट भयो एभ्री स्याटरडे, अनि लेसर पार्क।
हजुर, लेसर पार्क।
हजुर, त्यो अहिले।
सो धेरै जस्तो मार्केट्समा चाहिँ you guys are available.
हजुर, अहिले चाहिँ मार्केटमा बेसी हामी अपडेटेड छौँ।
हजुर, ओके, जुन सम्भावना हजुरले देखाउनु भएको छ हामीलाई, we would like to wish you all the best.
या।
Thank you so much for your time.
युवा उद्यमीको नेतृत्व अनि धेरै युवाहरूका नवीनतम सोच भेटियो लाबिम बजारमा। हरेक शनिबार लाग्ने यो बजारमा स्वदेशी तथा विदेशी उपभोक्ताहरूको घुइँचो बढी देखिन्छ। आज यस बजारमा पुग्दा यस्तो महसुस भयो कि हामी सम्भावना नै सम्भावना भएको ठाउँमा पुगेछौँ। नयाँ सोच, कयौँ अवधारणा, यूवा जोश अनि उद्यमका लागि तिनै युवाका नवीन तथा नवप्रवर्तनात्मक सोच विचारहरू।